नयाँ क्लासको नयाँ दिन कस्तो दामी भयो?
हेर्नु। हेर्नु।
दामी भयो। के भयो हात? हेलमेट लाउनु भनेपछि यति गाह्रो छ कि बेला बाहिरतिर नहिँड्नु होला गाइस, आफ्नो ज्यान जोगाउनु होला। Hello guys, good morning, welcome back to my new vlog. तपाईँलाई मेरो नयाँ ब्लगमा स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day new life new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज चाहिँ यहाँ बाबुको स्कुलको पहिलो दिन। हाम्रो बाबु 2 क्लासमा पनि गइसक्नुभयो। बाबु, आज पहिलो दिन स्कुल जाँदाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई भन्नु त?
राम्रो।
एक्साइटेड कि कस्तो डर लागिरहेछ? आजबाट नयाँ नयाँ साथीहरू पनि आउनु सक्नुहुन्छ बोर्डिङमा, क्लासमा। Excited feel? आज वैशाख कति गते हो भन्नु त? 16 गते होइन? यता हेर्नु, वैशाख 16 गतेबाट हाम्रो बाबु फाइनल्ली क्लास 2 को फर्स्ट क्लासमा पनि एटेन्ड गर्नु जानुहुँदैछ। र हातमा चाहिँ मोबाइल छ। अब अलमोस्ट टाइम पनि कति भइसक्यो? टाइम 8:50 भइसक्यो। 49।
8:49।
ल अब हामी 8:50 चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ। ल गाइस, आज भयो।
8:50 भयो।
ल अब हिँड्नुपर्छ है साथीहरू। ल स्टे ट्युन गाइस। अब हामीहरू चाहिँ यो ब्याग बोकेर चट्ट लगाएर गाडी आउने ठाउँसम्म जाँदैछौँ। ल स्टे ट्युन गाइस। ल गाइस, यहाँ बाबु र म चाहिँ बाटोमा छौँ, घरबाट हिँडी पनि सक्यौँ। बाबु यता हुनुहुन्छ। अब हामीहरू पर जान्छौँ गाडी वेट गर्नलाई। मौसम चाहिँ आज दामी छ, राति पानी परिरहेको थियो, हराभरा छ वरिपरि। ऊ परतिर चाहिँ भाइहरू पनि आउँदै हुनुहुन्छ। अब हामीहरू जाँदैछौँ गाई चाहिँ बाटो। ल साथीहरू, हामीहरू चाहिँ यहाँ गाडी वेट गरिरहेछौँ, गाडी गएको छैन अहिलेसम्म। बाबु यता हेर्नु, बाबु चाहिँ यहाँ पुरा एक्साइटेड भएर कतिखेर गाडी चढेर जाउँ भइरहेछ स्कुल बस होइन, नयाँ नयाँ साथीहरूलाई भेट्नको लागि। केही भनिदिनुहोस् मेरो भ्लगमा तपाईँको दुई शब्द। छ
ओम ब्रिङ आइसक्रिम भयो।
भयो, त्यही हो मन्त्र भनिदिएको। लगायत आज चाहिँ गाडी ढिलो आएर यहाँ सबैजना वेटिङमा पुरै। ल आज सबैजनाको फर्स्ट डे कस्तो लागिरहेछ? बहिनी, पहिलो दिन कस्तो लागिरहेछ? राम्रो? कति हो?
आज दिन सुरुवात त भएको छैन। आऊ 5।
कति क्लासमा पुग्यौ तिमी? भाइ कति यहाँ पुग्यो?
आऊ
यता अनमोल भाइ कति यहाँ पुग्यो? अनमोल भाइ कति यहाँ पुग्यो?
भाइ
6मा। यता बिना भाइ। ल आज सबैजनालाई कस्तो लागिरहेछ पहिलो दिन स्कुलको?
पहिलो दिन स्कुलकै भएको छैन,
भएकै छैन त, जानु चाहिँ मन लागेको छ कि छैन?
बसिआएको छैन।
बसाएको छैन? आज बस्न आइदिए जस्तो लागेको छ कि कस्तो भएको छ भन त?
आज छुट्टी हुनुपर्छ।
फेरि अघि त एक्साइटेड छ त मेरो छोरा, कि यस्तो भन्दैछ आज।
हाम्रो
ल गाइस, बोर्डिङको गाडी पनि आइसकेको छ फाइनल्ली, पुरानो गाडी। ल जाने अब, ल जाने जाने लाइन लागेर सबैजना। हिलो छ है भुइँमा। यहाँ बस्ने बाबु, छोरो यता। बाई बाई, ब्याग निकाल्नु। बाई बाई, सबै आइसक्यो नि, आउने
गाडी बिग्रेर।
लगायत म चाहिँ बाबुलाई पुऱ्याएर घर पनि आइसकेको छु। र यहाँ हाम्रो घर अगाडि चाहिँ आँप यसपालि राम्रै फलिरहेछ। पोहोर साल चाहिँ फलेन, यसपालि चाहिँ लटरम्मै छ, सानो बोट भए पनि। तपाईँहरूलाई पनि खानु मन लाग्छ भने मेरो भिडियो मार्फत आउनु सक्नुहुन्छ, कमेन्ट गर्नु होला, तपाईँहरूलाई म मेरो लोकेसन भनिदिनेछु। आँप खानु इच्छुक हुने मेरो सब्सक्राइबरहरूले भन्नु होला गाइस। ल म चाहिँ अब घरभित्र छिर्न लागेको। ल गाइस, म चाहिँ छोरा लिनु जाँदैछु। 3:50 भयो घडीमा चाहिँ। र आजको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ, तर दिनभरि पानी परेन। बादल चाहिँ कालो कालो छ, गर्मी छैन, शीतलै छ गाइस आज चाहिँ। ल गाइस, मेरो वरिपरिको भ्यू चाहिँ यस्तो छ है, पुरै हरियाली नै हरियाली छ, एकदम हरियाली छ। आकाश कालो कालो छ, पानी पर्ला जस्तो छ, तर पानी चाहिँ परेको छैन। र बाबु आउने बाटो चाहिँ दुईवटामा एउटा जुनैबाट पनि आउनु सक्छ। गाइस फाइनली बाबुको बस पनि आइसक्यो। ओम साईराम। कस्तो भयो त पढाइ बहिनी?
राम्रो भयो, राम्रो भयो।
बाबु कस्तो भयो पढाइ? आउँदाखेरि चाहिँ नयाँ बस परेछ, अघि जाँदाखेरि पुरानो बस परे पनि होइन? आउँदाखेरि नयाँ बस, जाँदाखेरि पुरानो बस परे पनि। कस्तो भयो त बाबु आज स्कुलको नयाँ क्लासको नयाँ दिन कस्तो दामी भयो?
हेर्नु हेर्नु
दामी भयो। के भयो हात?
दिदी साहु उ त्यो
कति राम्री नानी हो।
हेलो गरिदियो, हेलो गरिदियो।
हेलो गरिदियो? गरिदिँदैन। जाउँ बाबु है हामीहरू। लगाइ चाहिँ बाबुले चाहिँ खाजा खाइसकेर अब सर्ट लिन जानु हुँदैछ, अस्ति सिलाउनु दिएको छ होइन बाबु?
सर्ट होइन हौ, लुगा अरे क्या लास्टमा।
लुगाहरू क्या, लुगाहरू टेलरमा होइन। ल है हाम्रो सिस्नो बारी, पुरै उम्रिरहेछ है। सिस्नो दामी उम्रिरहेछ, मछुवाहरू पनि रहेछ बबाल यतातिर देख। मैले देखेको थिइनँ, जुम गर्दाखेरि पो देखेँ। यो चाहिँ हाम्रो करेसाबारे, यो यतापल्टतिरपट्टिको चाहिँ आन्टीको र यतातिर आएको चाहिँ हाम्रो सिस्नो भएको चाहिँ। ल गाइस, फाइनली बुढी र छोरा चाहिँ स्कुटी चढेर सर आउँदै हुनुहुन्छ। अघि हेलमेट लगाएर गएको, अहिले हेलमेट खोलेर आउनुभएछ बुढीले। हेलमेट लाउनु भनेपछि यति गाह्रो छ कि।
के लिएर आयो बुढीले भन्नु हजुर।
पिसाएको कोदो,
कस्तो राम्रो छैन नि।
पिसाएको कोदो लिएर आउनुभएछ बुढीले। अस्ति मिलमा लानुभएको थियो कोदो चाहिँ। खै हेरौँ त हाम्रो कोदो, पिसाएको कोदो कस्तो भएको रहेछ। खोलौँ एकचोटि।
मम्मी उतादेखि झरौँ।
त्यो झन्
आँखा दामी भएछ। कोदोको पिठो होइन नानी यो?
फर्स्टको पिस दिएछ हौ।
कोदोको पिठो एकदम राम्रो भएछ। बाबुको कपडा ठिक भयो बाबु? लुगा ठिक भयो कि होइन बाबु?
तपाईँ आफै हेर्नु न।
नछुनु न हातले, यो खेलाउने होइन, त्यो त खाने चिज पो त बाबु।
थाहा छ हौ।
दिनु तपाईँको पनि यसमै छ ल।
छोड्नु छोड्नु, मेरो पनि। ल ओके, ल thank you बुढी। अब बुढीले चाहिँ मलाई गिफ्ट त होइन, अस्तिको सामान ल्याइदिनु भएको, मैले दिएकै सामान।
छोरा, यो ज्यामालाई दिनु त लगेर।
त्यो खेलाउने होइन नि त बाबु।
सुरु अब नगर्नु, ज्यामालाई दिएर आउनु
ल गाइस, बाबु र बुढी चाहिँ फाइनली घर पनि आइसक्नु भएको छ र welcome to our house.
हाल्दैन छु, फाल्नु न।
मैले ढोका खुलाइराखिदिएको छु।
ए, के हो भन्नु?
के दुध हो, ए दही हो?
दुध हो।
दुदु।
ल गाइस, यहाँ बाबुको चाहिँ फेरि टिभी सुरु भइसक्यो। अब होमवर्क पनि गरिसक्नु बाबुले आउनु बित्तिकै। आज त पहिलो दिन स्कुलको, त्यति होमवर्क पनि रहेछ। र यहाँ बाबुले चाहिँ चक्लेट खानु आँट्नु भएको छ। म खोलिदिउँ कि खोल्न सक्नुहुन्छ?
खोलिदिउ।
तान्नु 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 न, खै लु तान्नु यहाँ, यहाँ एउटा औँलाले लेफ तान्नु, खुलियो त नि। बाबुको हातमा चाहिँ हल्का अघि बडीमा घाउ भएछ, त्यही भएर बाबुलाई अलिक अप्ठ्यारो भएछ होइन काम गर्नलाई, होइन?
हजुर।
ल बाबुले यहाँ के को, को हो यो?
मोटु।
चिङ्गम होइन के को? त्यसको भिडियो हेर्दै हुन्छ बाबुले चाहिँ।
बस सिरेक दिनु त।
सिरा चिसो भयो, भिडियो हेर्दै इन्जोय गर्दै यहाँ चक्लेट खानुहुने अरे बाबुले चाहिँ। यसलाई चाहिँ ललिपप भनिन्छ गाइस, चाहिँ हाम्रो पूर्वतिर इलाममा पाइन्छ ललिपप चाहिँ।
बाबा सिरेक दिनु न।
हजुर हस्, आज पहिलो दिन पढाइ पनि राम्रो गरेर आउनुभयो होइन? राम्रो पढ्नुपर्छ क्लास टूमा पनि, अस्ति वान क्लासको जस्तो राम्रो नम्बर ल्याउनुपर्छ। ल गाइस, आज चाहिँ हावाहुरी चल्ने भएको कारणले लाइनै गयो, त्यही भएर यहाँ बाबा छोरा चाहिँ हामीहरू कार्ड खेल्न लागेको, पोकेमोन कार्ड होइन बाबु कि नारुतो?
होइन, एनिमे।
एनिमी नारुतोको। लाइनै गयो गाइस, सोलर बालिरहेछौँ यहाँहरूको लाइट। अब बाबुले चाहिँ कार्ड यहाँ बाँड्दै हुन्छ, बाँड्नु छिटो। पानी पनि पऱ्यो गाइस बाहिरतिर चाहिँ। यो मलाई तपाईँलाई खै छोराले छानी छानी बाँड्दै हुन्छ कि क्या हो, बाबालाई चाहिँ लुज हुने, छोराले विन हुने बाँड्दै हुन्छ क्या कार्ड चाहिँ। ल गाइस, अब हामी चाहिँ कार्ड खेल्दैछौँ है। लाइन गयो, नारुतोको कार्ड, यता पनि नारुतोको। ल स्टे ट्युन गाइस। यहाँ बाबुले झ्याली गर्दैछ।
यो मैले हानेको, मैले हानेको, मैले हानेको।
मैले हानेको कार्ड यो चाहिँ हो, मैले हानेको कार्ड, तर बाबुले त्यो अर्को उसले कुन कार्डले जितेको भनेर देखाउँदै देखाएन। मैले हानेको चाहिँ त्यही हो, यो हो मैले हानेको,
Because that is a mother Uchiha.
मैले हानेको त्यो कार्ड हो त्यो नारुतोको। यहाँ ल्याउने
होइन मेरो।
बाबुले झ्याली गर्नुभयो, यहाँ झ्याली गर्नुभयो।
कसले भने झ्याली भनेर।
त्यो तपाईँले जितेको कार्ड देखाउनु मलाई लु छिटो।
ल जितेको कार्ड, मेरो जितेको कार्ड
कुन चाहिँ हो जितेको कार्ड? कुनले जितेको? यो मैले हानेको, यो मैले हानेको।
मैले हानेको, मैले हानेको।
ल बाबु चाहिँ यस्तो झ्याली खेल्छ है बाबु, यहाँ लुडो खेल्दा पनि त्यस्तै झ्याली खेल्छ छोराले चाहिँ, नजम्लिकन होमवर्क गराउँछ।
कसले भने, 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 यो सबै मैले जितेँ, यस्तो हो भने मैले जितेँ, म जितेँ।
ल लु लु राख्नु, म नखेल्ने ल।
कसले भन्नु
ल गाइस, बाहिरतिर चाहिँ बवाल पानी पर्दैछ है।
लिनु।
गाइस, आज चाहिँ बल्ल बल्ल पानी पऱ्यो, दिउँसोदेखि पानी पर्ला पर्ला जस्तो भएको थियो, बल्ल बल्ल पानी पर्यो। र बाबु यता हुनुहुन्छ, पानी हेर्दै हुन्छ नि छोरा। कस्तो लागिरहेछ बाबु पानी हेर्दाखेरि?
पापा पहिपट्टि नि म सानो हुँदाखेरि नि, बिनानी सानो हुँदाखेरि नि मामु मलाई नि यहाँ जानु दिनुहुन्थ्यो नि यति बेला बाहिर, अनि म अनि पिनुनानी उता साथीलाई नि
हजुर हजुर हजुर। ल गाइस, आकाश पनि गडगडाउँदैछ, पानी मजाले पऱ्यो। आज दिनभरिदेखि पानी पर्ला भन्ने खालको समाचार आइरहेको थियो, तर पानी चाहिँ परेको थिएन र फाइनल्ली पानी पनि पर्यो गाइस। बबाल बबाल पानी, वाउ वाउ वाउ, पानी पर्यो, असिना झर्यो,
असिना झरेन, असिना कहाँ झऱ्यो?
गाडाङगुङ पनि गर्दैछ है गाइस। स्टे सेफ,
बाबा गराङ मोबाइल दिएर।
उडाउँदैन। ल गाइस, सबैजना सुरक्षित रहनु होला। यस्तो पानी परेको बेलामा, गाडाङगुडुङ गरेको बेलामा बाहिरतिर नहिँड्नु होला गाइस, आफ्नो ज्यान जोगाउनु होला।
हामीहरू चाहिँ घरभित्रै सुरक्षित स्थानमा बसिरहेछौँ, सुरक्षित सेफ जोनमा छौँ गाइस। ल तपाईँहरू चाहिँ स्टे ट्युन। ल हामीहरू चाहिँ भित्र जान्छौँ बाबु, जाउँ आउनु भित्र। ल गाइस, अब हामी चाहिँ भित्र गएको।